ओके गाइस, आज चाहिँ बिउ चाहिँ कसरी राखिन्छ भन्ने कुरामा देखाउन गइरहेको छु। र चाहिँ हामीले चाहिँ यो यसमा चाहिँ काँक्रो, डल्ले खुर्सानी लाइक अकबरे, अनि यतामा घिरौँला, फर्सी, अनि यो जम्मा गरेर यसरी 24 आवर्स तपाईँले पानीमा भिजेर राख्नुपर्ने हुन्छ।
यहाँ रुख टमाटर पनि छ।
अनि एकदमै इजी हुन्छ। अनि त्यो चाहिँ स्थिर भए पछाडि चाहिँ यो जुन हालेर छ, यो चाहिँ रुख टमेटो भयो। हेर्दाखेरि यो चिल्लीको सिड जस्तो देख्छ, तर यो चाहिँ रुख टमेटो भयो। भनेपछि हामीले यो चाहिँ 24 आवर्स पानीमा भिजेर राख्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ ठ्याक्कै 24 आवर्स पछाडि चाहिँ यसलाई वाइट पेपरमा राख्नुपर्ने हुन्छ। त्यो वाइट पेपरमा चाहिँ एकदमै भिजेको वाइट पेपरमा त्यहाँ राखे पछाडि त्यसले चाहिँ 4-5 डेजसम्म चाहिँ त्यहाँ राखिरहनुपर्छ।
4-5 दिनसम्म जबसम्म उम्रिँदैन।
अनि त्यहाँदेखि चाहिँ यसको टुसा पलाउन थाल्छ। त्यहाँदेखि चाहिँ हामीले माटोमा गाड्नुपर्ने हुन्छ। ओके गाइस, अब अस्ति रोपेको चाहिँ यस्तो यत्रो भइसक्यो। अब यो चाहिँ काँक्रा भयो, फर्सी, अनि यता पनि छ, यो पनि फर्सी भयो। अनि यत्रो भइसक्यो भन्दाखेरि अब आएर यो पनि काँक्रा नै हो। भनेपछि त हाम्रो फाइनली भइसक्यो। अब हेर्नुहोस् है त, हजुरलाई पनि बेर्ना चाहिन्छ भने सम्पर्क गर्नुहुनेछ, सम्पर्क गर्नुहोस्, म हजुरलाई दिनेछु। ओके गाइसहरू, अस्ति भर्खर चाहिँ मैले तपाईँहरूको अगाडि त्यो पानीमा भिजाएर रोपेको चाहिँ यत्रो भइसक्यो। हेर्नुहोस् है, यो चाहिँ करेला, घिरौँला, फर्सी अनि काँक्रा भयो। यो खुर्सानीको भयो।